वेस्टर्नले जे सही भन्छ त्यही सही भन्ने चलन त्यो चाहिँ एकदम रङ हो क्या। वेस्टर्नले प्रगति गरेको आफ्नो फिल्डमा त कस्तो भने बडी काउन्टहरू इन्क्रिज गरेर प्रगति गरेको त होइन नि त। उसले त त्यो फिल्डमा डिभोटेड भएर स्किल बढाएको हो नि त, आफ्नो डिभोसनै चाहिन्छ क्या। अनि हामीले हाम्रो यतापट्टिको थर्ड वर्ल्ड कन्ट्रीले के लिन्छ भन्दाखेरि जुन चिज एकदम सजिलो हुन्छ त शरीरको लागि, त्यसलाई धेरै विचार पुऱ्याउनु पर्दैन, धेरै चेतनाको प्रयोग गर्नु पर्दैन, त्यस्तो चिज मात्रै लिन्छ क्या। जस्तै बडी काउन्ट बढाउने, एउटा शरीरलाई अर्को शरीरसँग जोड्नको लागि विचार बुद्धि तर्क केही लाउनुपर्छ र चेतनाको खतरा प्रयोग गर्नु त पर्दैन नि त। शरीर शरीर त यसै जुड्छ नि, त्यसलाई के विचार लाउनु, केही गर्नै पर्दैन नि, केही श्रम गर्नै पर्दैन नि।
मैले त्यही भन्न आँटेको थिएँ क्या। जस्तै वेस्टर्न वेस्टर्न सोसाइटीमा पनि तपाईँको नेक्स्ट लेभलको रिसर्च डेभलपमेन्ट भइरहेको छ, साइन्टिफिक प्रोग्रेस भइरहेको छ होइन। स्कोलरहरू हेऱ्यो भने तपाईँको एकदम खतरनाक ह्युम्यानिटीलाई नै अब एक स्टेप माथि नै लगेको भनौँ न प्रोग्रेसलाई, त्यो लगेको मान्छेहरू पनि त वेस्टर्न कन्ट्रीबाट नै उब्जेको हो नि त, हस्तीहरू जो पनि छ। त्योबाट इन्सपिरेसन लिने मान्छे मुठीभर पनि हुँदैन होला क्या सायद। इन्सपिरेसन चाहिँ हाम्रो के राख्छ भने सेक्सुअल र यो के भन्छ प्लेजर सेक्सुअल मात्रै होइन कि प्लेजरसँग रिलेटेड जति पनि कुरा छ नि तपाईँलाई भने जस्तो, जहाँ चाहिँ बुद्धि तर्क केही लगाउनु पर्दैन, त्यसमा मात्रै फोकस भएर त्यसलाई मात्रै हामीले तानिरहेको छ क्या। त्यस्तै खालके कल्चर, त्यस्तै खालके म्युजिक, त्यस्तै खालके मुभी होइन।
त्यही भने कि त सबै चिज तान्नु होइन, वेस्टर्नको जस्तो माइन्डसेट छ त्यो सबै चिज तान्नु, उनीहरू कति मेहनती छ, उनीहरू कति स्किल्ड छ।
त्यही त, जस्तै हार्वर्ड जस्तो युनिभर्सिटी, अक्सफोर्ड जस्तो युनिभर्सिटी पनि त बाहिरै छ, त्यहीँबाट त निस्किएको छ एक एक मान्छेहरू होइन। त्योवालाबाट कोही पनि टिनेजर इन्फ्लुएन्स हुँदैन नि फेरि त्योवाला चिजहरूबाट। म्याक्सिमम् इन्फ्लुएन्स हुने भनेको यही के भन्छ के छ इन्फ्लुएन्सर फिगरहरू यो।
अनि जस्तो इभन यो बडी काउन्ट कल्चरले उताको रिलेसनसिप कतिको बिगारेको छ, उताको समाज कतिको बिगारेको छ, फ्यामिली भन्ने जुन एउटा स्ट्रक्चरलाई कतिको घाटा पुऱ्याएको छ, त्यसको पनि हिसाब किताब गर्नु पऱ्यो नि त। सबै ट्रुथलाई एकमुष्ट लिने हो नि त। ट्रुथको सानसानो हिस्सा म यति पार्ट मात्रै लिन्छु, आफूलाई जे जे लोभ लाग्छ, जे जे चिजको लोभ छ त्यो त्यो पार्ट मात्रै लिन्छु भनेर भएन नि त। त्यसो त आफूलाई धोका दिए जस्तो भयो नि त। मलाई पहिला हुन्थ्यो क्या त्यो टिनेजहरू हुँदाखेरि होइन, मैले पहिला पनि वेस्टर्न मोटिभेसनल स्पिकरहरू पनि सुनेँ क्या खुब होइन। एक लेभलपछि उनीहरूमा गहिराइ घट्थ्यो क्या। इभन इस्टर्न मोटिभेसनलवाला स्पिकरहरू चाहिँ कहिले पनि कनेक्ट भएन क्या। एक लेभलमा ठिक छ, एक लेभलसम्म they are good होइन, तर एक लेभलपछि थाहा छैन तिनीहरूको होल कुरा इगोलाई सराउन्ड गर्ने हुन्थ्यो नि त। गहिराइ नै त्यसपछि एक लेभलपछि गहिराइ नै नभए जस्तो फिल हुन्थ्यो कि मलाई। अनि मैले एउटा चाहिँ के चिज दिमागमा अब त्यो बेला बसाएको थिएँ भन्दाखेरि, इभन अहिले पनि छ, वेस्टर्न अरू चिजभन्दा बब्बाल छ क्या यो यतापट्टि सिक्नलाई धेरै छ क्या। हामीले त वेस्टर्नबाट सिक्न त बहुतै धेरै छ क्या, बरु इस्टर्नबाट खासै धेरै छैन होला वेस्टर्नबाट। तर एउटा चाहिँ के कन्फर्म थियो भन्दाखेरि इनर पिसको मामलामा चाहिँ they are fucked up क्या। म तिनीहरूबाट एक रत्ती पनि केही लिँदिनँ क्या। त्यो चाहिँ म त्यो बेला है, अब अहिले त्यो बेला अब युथको बेला अलिकति एङ्ग्रीवाला ऊ हुन्छ नि त, रिभोल्ट गर्ने हुन्छ नि त। म त्यो चाहिँ I was damn sure क्या, तिनीहरूको होल सिभिलाइजेसनै यस्तो दुःखी छ, म तिनीहरूबाट इनर पिसको फिलोसफी किन लियौँ, लिँदै लिँदैन नि। अनि यो चिजको क्ल्यारिटी अथवा यो चिजको के भन्ने बाउन्ड्री खिच्न जरुरी छ क्या। के के चिज चाहिँ मैले वेस्टबाट लिने, के चाहिँ लिनुहुन्न, यो बाउन्ड्री खिच्न जरुरी छ क्या, नभए चाहिँ फसिन्छ। सबै थोक लिने होइन नि त। जुन चिजले मेरो लाइफ गडबड गर्छ, मेरो इनर पिसमा धक्का पुऱ्याउँछ, मेरो मेन्टल हेल्थ पुरै डामाडोल पारिदिन्छ, म त्यो चिज किन लिउँ वेस्टबाट? जतिसुकै प्रगति गरे पनि म लिँदिनँ नि त। त्यो सिम्पल कमन सेन्स हो नि त। तर हाम्रो जेनेरेसन लिन सक्छ क्या। हाम्रो जेनेरेसन के भने अहिलेको जेनेरेसन मेरै पालाको जेनेरेसनमा पनि लिने रहेछ भनौँ न। अब इभन मेडिटेसन भन्ने चिज पनि अहिले युथमा पपुलर अहिले भयो भने चर्चामा छ। इभन हाम्रो कति स्कुलहरूको करिकुलममा पनि मेडिटेसन भन्ने चिज राखेको छ, किनकि वेस्टर्नहरूले राखे क्या। इस्टमा त पहिल्यै थियो नि मेडिटेसन भन्ने चिजहरू त, कति चिज एक्सप्लोरै नगरिकन यत्तिकै त्यसमा धुलो जस्तो परिरहेको थियो नि त। आफ्नो के भने आफ्नै ठाउँबाट उत्पत्ति भएको त्यो चिजहरूलाई एक्सप्लोरै गरेको थिएन नि त केही पनि। तर जब वेस्टले मान्यता दियो मेडिटेसनलाई, अनि यहाँको एजुकेसन करिकुलममा पनि बिस्तारै बिस्तारै त्यो चिज राख्न थाल्यो क्या, योगा मेडिटेसनहरू।
के भन्छ त्यही त, यो कुराहरू जस्तै वेस्टले पनि त्यत्रो एक्सप्लोर गरेर पनि उनीहरूले केही पाएन भनेर त इस्टर्न फिलोसफीतिर, इस्टमा इस्टर्न फिलोसफीतिर, वेस्टर्न कल्चरतिर चाहिँ केही पिस भेटिन्छ कि भनेर यतातिर डाइभर्ट भयो नि त। अनि हामी चाहिँ त्यो वेस्टको पनि तपाईँले भनेको जस्तो तर्क बुद्धि नलाउने खालको कुराहरूमा लागेर झनै सिभिलाइजेसन डाउन जाँदैछ क्या भन्नाले, I mean यो दुइटाको फाइट भन्नु खोजेको त होइन कि, तर म्याक्सिमम् हाम्रो त हामीसँग अलरेडी भएको कुराहरूलाई चाहिँ हामीले लात्ताले किल्चेर अनि हामी माथि चढ्नु खोज्दैछ क्या वेस्टर्न सोसाइटीबाट त्यो नचाहिँदो कुराहरूमा चाहिँ लिएर क्या।
त्यही त, हामी जस्तो भन्नाले फिजिकल इन्फ्रास्ट्रक्चर, हामी नै थर्ड वर्ल्ड कन्ट्री भनौँ भने त फिजिकल इन्फ्रास्ट्रक्चरहरूमा पो गरिब हो त, चेतनामा त गरिब होइन नि त। चेतनामा त सबैजना धनी छ नि त।
चेतनामा गरिब होइन नि, त्यो त हुँदै होइन नि।
फिजिकल इन्फ्रास्ट्रक्चर पो कसरी खतरा बनाउने भन्ने कुरा वेस्टबाट लिन सकिन्छ, मजाले लिन सकिन्छ। उनीहरूसँग स्किल छ, सबै नलेज छ, सबै थोक छ नि त। इन्टेलेक्टको यस्तो प्रयोग गरे कि कहाँ पुऱ्याइसक्यो टेक्नोलोजीलाई, त्यो चिज चाहिँ लिन सकिन्छ कि, मजाले लिन सकिन्छ क्या। अनि इभन तिम्रो कस्तो छ भन्दाखेरि वेस्टले बढी निचोड्यो भने पनि सुपरफिसियल पार्ट मात्रै निचोर्न सक्छ कि इस्टर्न फिलोसफीको। उसले बाहिरबाट गर्ने सबै थोक तामझामदेखि लिएर सबै थोक मात्रै निचोर्छ क्या, अरू केही निचोर्न सक्दैन, किनकि इनर जर्नी हो नि त। इस्टर्न फिलोसफी भनेको हाम्रो जस्तो इनर जर्नी, इस्टर्न फिलोसफी भनेको त इनर जर्नीको कुरा आउँछ नि त, नट थटले बाहिर यात्रा गर्नेवाला कुरा आउँदैन, थट विचारलाई चाहिँ हेर्ने कुरा आउँछ नि त। अनि उनीहरूले बेसी निचर्ने भनेको सुपरफिसियल एस्पेक्टहरू क्या। जस्तै अब तिम्रो एउटा चाहिँ मलाई के कमेन्ट लाग्छ भन्दाखेरि वेस्टर्नतिर योगा गर्ने बेलामा पुरा टाइट प्यान्ट लगाएर योगा गरेर हुन्छ क्या, त्यो बेसिक कमन सेन्स नभएको हो नि त। अनि उनीहरूलाई त्यो इनर जर्नी भन्ने थाहा छैन क्या, बडीसँग सकेसम्म कम डिट्याचमेन्ट राख्यो भने चाहिँ बल्ल माइन्डलाई हेर्न सजिलो हुन्छ भन्ने पनि थाहा छैन क्या। अनि उनीहरूले त्यसलाई योगा भनेर बेचिरहेको छ क्या, पुरा टाइट प्यान्टमा। अनि उनीहरूले त्यो बेसी गर्न सक्ने भनेको त्यही नै हो क्या। अल्टिमेटली इनर जर्नी यदि त्यो वाला फिलोसफीमा उनीहरूले जुन वेस्टर्नले इस्टर्न फिलोसफी पनि लिइरहेको छ नि त, त्यहाँ इनर जर्नीलाई घुसाएन भने चाहिँ सबै यो सुपरफिसियल नौटङ्की मात्रै गर्न सक्छ क्या। अनि एक हिसाबले त्यो छ क्या। अब अहिले त इस्टर्न इस्टर्न रहेन होइन, अहिले इस्टर्न पनि वेस्ट जस्तो हुन लागिसक्यो होइन। ध्यान दिएर त्यो इस्ट र वेस्टको यात्रा हेर्ने हो भने इस्ट क्या बिचरा छ क्या बाहिरीको सरसुविधामा क्या। हेर न हाम्रो थर्ड वर्ल्ड कन्ट्री कति बिचरा छ यार, त्यो बाहिरको सिभिलाइजेसन कहाँ पुगिसक्यो क्या, बाहिरको वेस्टर्न सिभिलाइजेसन उनीहरूले के के देखिसक्यो क्या, स्पेस र टाइमसँग कस्तो मजाले खेलिरहेको कि उनीहरू। उनीहरूले फुत्त टेक्नोलोजी फालिदिन्छ हामीलाई, अनि हामी त्यहीमै रमिरहेको क्या। क्रिएट गर्नु त उनीहरूले क्रिएट गरे हो नि त, हामी त त्यसको कन्ज्युमर मात्रै हो, त्यो पनि लो लेभल कन्ज्युमर हो क्या। भनेपछि हामी कति बिचरा स्टेटमा छौँ स्पेस र टाइमसँग खेल्नको लागि कि। स्पेस टाइमसँग खेल्नु पनि एउटा राम्रो चिज हो नि त, जुन उनीहरूले खेलिरहेको छन् क्या मजाले। अनि त्यो जर्नी बाहिरवाला जर्नी हेऱ्यो भने इस्ट क्या बिचरा लाग्छ क्या। एट the same time के छ भन्दाखेरि जुन इस्टमा त्यो इनर जर्नीमा जे जे घट्यो त अहिलेसम्म, अब अहिले त इस्ट इस्ट भन्दिनँ म होइन, तर जे पहिला घट्यो त्यो हेऱ्यो भने वेस्ट एकदमै बिचरा लाग्छ क्या, एकदमै बिचरा लाग्छ क्या।
शरीरभन्दा माथि नै उठ्न सकेन।
शरीर र मनभन्दा माथि उठ्नै सकेन क्या। अवेरनेस भन्ने चिज पनि छ, शुद्ध चेतना एक्जिस्ट गर्छ मान्छेमा, एक किसिमको यस्तो इनर पिस सम्भव छ मनुष्यलाई जुन अस्तित्वले दिएको छ भन्ने चिज कहिले एक्सप्लोर गरेन क्या, एकदम बिचरा रूपमा एक्सप्लोर गरेँ क्या। अघि मैले भन्थेँ नि त त्यो योगा प्यान्टहरू एकदम टाइट टाइट लगाएर यही नै योगा भन्दै बेचे जस्तो क्या, सुन्दा हाँस उठ्छ नि त। अनि इनर जर्नीमा चाहिँ पुरै गरिब क्या वेस्ट चाहिँ, एकदमै गरिब क्या। तर अहिले के छ भन्दाखेरि अहिले त होल अब अर्थको सिभिलाइजेसन नै आउटवार्ड माइन्डेड भएको छ नि त। भनेपछि उसलाई इस्टको त्यति महत्त्व हुँदैन, इनर जर्नीको त्यति महत्त्वै हुँदैन। त्यसमा कन्भिन्स गर्न एकदम गाह्रो छ क्या। इनर जर्नी पनि सम्भव छ, इनर जर्नीमा छुट्टै किसिमको ग्रोथ छ, छुट्टै किसिमको पिस छ, छुट्टै किसिमको एक्जिस्टेन्सले दिएको खजानाहरू छ भनेर कन्भिन्स गर्नै गाह्रो छ क्या। किनकि अहिले एकदम सबै माइन्ड आउटवर्ड माइन्डेड भइसक्यो क्या, वेस्टतिर गइरहेछ भनौँ न। अनि दुइटै चिजको प्रगति चाहिने हो नि त। खास इनर जर्नी पनि हुनुपर्ने हो, आउटर जर्नी पनि, स्पेस टाइमसँग मजाले खेल्ने, क्रिएट गर्ने, दुइटै हुनुपर्ने हो नि त। Neither eastern or nor western क्या, बोथ ब्यालेन्स वेमा त त्यही नै भएको छैन क्या।